ब्रेकफास्टको समय भएको छ, ब्रेकफास्ट गर्दैछु है म चाहिँ। अनि आज चाहिँ म यता घुमको टाइगर हिलमा जान्छु केही समयपछि, टाइगर हिल भिजिट गर्नलाई। त्यसपछि आज म बेलुका दार्जिलिङको, मेरो बसाइ आज दार्जिलिङ हुन्छ। अब पहिला चाहिँ खाजा खाउँ।
आता हूँ।
हाँ भाई मिलने के लिए आए हैं, वो दूर से पहाड़ से आए।
हम लोग इधर काम करने के लिए आए।
हाँ thank you भाई आपको, आप नेपाल आइए घूमने के लिए।
ठीक है ठीक है। नेपाल अभी तक नहीं गया।
नहीं गए?
नहीं गया, जाएंगे घूमने के लिए।
हाँ कब जाएंगे? हम तो आ गए आपके देश में।
जाएगा जाएगा। वो मेरा एक इधर दोस्त था ना, वो बोला नेपाल का झंडा है, इसलिए हम लोग इधर आया था।
हाँ
वो दोस्त को बोला आजा आजा, आने के डर है, हम लोग बोला कुछ नहीं करेगा।
thank you thank you thank you thank you thank you. मैं तो जा रहा हूँ अभी टाइगर हिल।
हम लोग गया था उधर घूमने के लिए।
कैसा है टाइगर हिल? मैं तो नहीं, बहुत अच्छा है।
बहुत अच्छा है, बहुत अच्छा है, बहुत अच्छा व्यू मिलता है टाइगर हिल में।
हाँ हाँ गाइज मैं अभी टाइगर हिल जा रहा हूँ होइन, रास्ते में हूँ।
फोटो है तो मेरे पास।
और मैंने यहाँ पे थोड़ा कचरा देखा, ये मुझे अच्छा नहीं लगा। मैं सिक्किम घूम के आया, इतना साफ़ सुथरा है, कहीं पे फोहोर नहीं मिलेगा वहाँ पे। पर क्यों सिक्किम से थोड़ी नज़दीक में तो है ये वेस्ट बंगाल के ये टाइगर हिल। इतना सुंदर नज़ारा है, देख सकते हो, इतना नेचर बहुत अच्छा है। पर लोग यहाँ पे आके ऐसे गंदगी करते हैं, ऐसे करना नहीं चाहिए, कहीं भी नहीं चाहिए। मैंने बहुत जगह दिखा है, लोग फेंक देते हैं खा के, इसके वजह से प्रदूषित होता है। जो वाइल्ड एनिमल है उनको नुकसान होता है। नुकसान तो उनको नहीं, हमको भी नुकसान होता है, पर इसको कंट्रोल करना चाहिए। हम साफ नहीं रखेंगे तो कौन रखेगा साफ? इसलिए मैं आपको विनती करता हूँ, आप जितने भी लोग देख रहे हो मेरा वीडियो, ये शेयर कर देना। ऐसे फोहोर नहीं करने का, ये अच्छा नहीं है। ये ग्लोबल वार्मिङ हो रहा है पोल्यूसन की वजह से, है ना, और बहुत कुछ नुकसान हो रहा है। अहिले चाहिँ म टाइगर हिलमा रहेको मन्दिरमा आइपुगेको छु है। सक्नुहुन्छ पुरै क्लाइम्बिङ छ होइन। अनि यो चाहिँ सिन्चेल सिंह देवी स्थान हो, यो चाहिँ देवीको मन्दिर रहेको छ। यहाँनिर हनुमानको मन्दिर छ। जय हनुमान ज्ञान गुण सागर जय कपिसी लोक उजागर। माथि जान्छु हिलमा, टाइगर हिलमा। त्यस पछाडि फर्किँदै गर्दा म मन्दिर दर्शन गरेर जानेछु। आज दार्जिलिङ जाने भनेको साह्रै थकाइ लागेको छ हो। अनि अहिले 2:30-3 बजिसक्यो। खाना खाइएको छैन है। लास्ट क्लाइम्ब त्यो धेरै चलाउँदा चलाउँदा थाकिसक्यो ज्यान त यार। यहाँदेखि छ एकदम क्लिन छ, प्लास्टिक नै युज नगरौँ भनेर यहाँनिर लेखिरहेको छ, तर प्लास्टिकहरू फालिरहेको हुन्छ पर्यटकहरूले। वान वे है, वान वे रहेछ होइन। म चाहिँ टाइगर हिलमा आइपुगेँ। लास्टै भोक लागिरहेको छ यार। यहाँ आएर चाहिँ कस्तो एउटा के फिल भयो भन्दाखेरि आँखा चाहिँ झुमझुम झुमझुम गरेर जस्तो फिल भइरहेछ कि, अलिकति टाढा धेरै हेर्न नसक्ने जस्तो भयो कि होइन। त्यो किन हो थाहा छैन, अलि झुमझुम त्यो माथि एल्टिट्युडमा आएर पनि होला कि हो। यहाँनिर आइपुग्यो, मान्छेहरू नै छैन यहाँ चाहिँ। हजुर हजुर त हुनुहुन्छ दाजु, धेरै भिडभाड रहेनछ। हजुर धेरै भिडभाड रहेनछ हौ दाजु। माथि टपमा आउँदा त मेरो त झिलिमिली झिलिमिली बनाइदियो भने यस्तो भोक लागेर पनि होला होइन। मान्छे चाहिँ बिहान भिड हुन्छ अरे यहाँ चाहिँ सूर्योदय हेर्नलाई। दामी भ्यू देख्दो रहेछ। साह्रै मिठो बास्ना आयो दिदी कफीको। यो यहाँको दार्जिलिङको चिया हो नि त, अनि यहीँ बनेको चिया हो, अनि बास्ना मिठो छ। हा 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 हा। धन्यवाद दिदी, धन्यवाद।
धेरै माथि पनि होइन, तर भोक लागेर होला माथि टपमा साइकल चलाउँदा चाहिँ तिरिमिरी बनाउँदो रहेछ के, आँखा अर्कै अर्कै हुँदो रहेछ। एउटा त्यो एक्सपिरियन्स चाहिँ गरेँ मैले होइन, त्यो एकदमै भोक लागेर के साइकल चलाउन पनि पेडलिङ फेरि उकालो होइन, अनि फेरि पेडलिङ गर्दाखेरि त्यो टाढा पनि हेर्न नसक्ने टाइपको के, नजिकै हेर्नुपर्ने होइन, त्यो धेरै भोक लागेर चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने फिल भयो आज मलाई।
गर त भ्लग हो।
धन्यवाद दिदी।
तिमीले भ्लग गरेर।
हजुर त ढुङ्गा खोज्दा देउता भेटेको जस्तै भयो। म त तल केही छैन नि त मुनितिर, खानेकुराहरू पनि पाउँदैन थियो।
त्यही त है।
अनि यहाँको
आज छैन नि पूजाले गर्दा अब त तल पनि मिमी आलु सब पाउँछ अरू बेला।
ए हो, आज मेरो लक्की, आज मेरो लक
त्यो सानो भएको लक है। अलिक छिटो आएन हामी पनि जान आँटेको थियो त।
हो, त्यही मेरो लक हो। आज मैले एकदमै भोक लाग्यो अनि हजुर एकदमै भोक लाग्यो अनि चिया कफी बिस्किट खाँदैछु।
एकजना आन्टी त गयो पनि हो।
अब त्यो माथि तिरमिर तिरमिर तारा देखे जस्तो भइरहेको छ दिदी मलाई त भोकले।
भोकले।
आज चाहिँ पोल्युसनको कारणले एकदम धुम्म भएको छ, त्यही भएर माउन्ट एभरेस्ट पनि देखेन, कञ्चनजङ्घा पनि देखेन होइन। यहाँदेखि चाहिँ माउन्ट एभरेस्ट कञ्चनजङ्घा देख्छ, तर देखिएन होइन। मेरो साइकल यहाँनिर छ, दुईवटा ब्याग चाहिँ मैले मुनि नै राखेको छु उता घुममा। अब जानुपर्छ, साह्रै भोक लाग्यो। अब आज दार्जिलिङ जाने भनेको एकदमै यहाँनिर चितुवा बाघहरू यस्तो यस्तो धेरै आउँदो रहेछ। बाघ चाहिँ छैन, चितुवा भालु अनि के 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 धेरै नै। अनि यतातिर एकदम धुम्म छ ल हेर्नुहोस् है। अब टाइगर हिलदेखि फर्किँदैछु। चिसो पनि बढ्यो है, ज्याकेट चाहिँ मुनि नै छ, हाफ ज्याकेट लगाएर आएको। यहाँ चाहिँ एकदम हावा चल्दो रहेछ होइन, माथि टपमा छ त्यही भएर हावा चल्दो रहेछ। अब फर्किनु पऱ्यो, जाडो पनि सुन्नु थाल्यो। यही नै छ, त्यस्तो भ्यू चाहिँ देखिँदो रहेनछ अहिले पुरा पोल्युसनको कारणले होइन।
महाबल तेन तम प्रतिबध्नामि रक्षे माचल माचल। तारकेश्वर भन्ने त्यो बद्रीनाथको मन्दिर भएकोपट्टि हो,
बद्रीनाथ होइन, तारकेश्वर भनेको बालाजुदेखि माथि।
त्यही हो, बालाजीदेखि माथि त्यतै हो।
ए बद्रीनाथ खै मलाई चाहिँ याद भएन।
बद्रीनाथको मन्दिर बनाएको छ त्यहाँ, निकै साल भयो।
ए हजुर, देवीको मन्दिर पनि दर्शन गरियो। अब यहाँदेखि म लाग्दैछु, यतातिर हुनुहुन्छ गुरुजी। केही भनिदिनु न त हजुरले पनि।
यो माताजीको प्रसिद्ध मन्दिर हो यो ठाउँको नाम सिन्चेल धाम भनेर चिनिन्छ।
हजुर।
माताजीको नाम चाहिँ नि सिंहवाहिनी देवी। हजुर, यहाँको कमिटीहरूले एकदम राम्रोसँग व्यवस्था गर्नुभएको छ। यहाँको सबै कामहरू भइरहेको छ वर्षी नै। चन्दादाताहरूको सहयोगमा कमिटीहरू कटिबद्ध खटेर केही हिनामिना नगरिकन यसको राम्रो डेभलप गर्नुभएको छ। हामीलाई पनि विशेष सेवा सुविधा दिनुभएछ।
हजुर
हामी बसेर पूजा गरिरहेका छौँ। 6 जना स्टाफ छौँ यो मन्दिरको। हामी सबैले माताको सेवा गरेर बसेका छौँ।
हजुर
कमिटीहरूको अन्डरमा उहाँहरूले हाम्रो लागि पनि राम्रो व्यवस्था गरिदिनु भएको छ।
हजुर
त्यही साथै विश्वासले गर्दा यसको डेभलप हुँदै गएको हो।
हजुर। यहाँ चाहिँ टाइगर हिल देखि थोरै मुनि, पहिला सुरुमा मन्दिर आइसकेपछि मात्र टाइगर हिल जान सकिन्छ।
हजुर, थोरै छ,
हजुर, थोरै माथि, धेरै माथि छैन।
300 मिटर होला।
हजुर, त्यस्तै होला। हुन्छ गुरुजी, हस् लाग्छु, हस् धन्यवाद।
शुभयात्रा होस्।
ए डाउनहिल नै हो, पुरै ओह्रालो छ नि त। फोन आयो यार, कसले फोन गर्यो? यहाँनिर चाहिँ धेरै पाइन ट्रीहरू रहेछ होइन। अनि अब बेलुका हुन लागिसक्यो नि त, यहाँ त्यतातिर चाहिँ चितुवाहरू छ। अनि हिजो मैले आफै देखेँ, आफ्नै आँखाले देखेँ कि चितुवाहरू अनि ब्ल्याक प्यान्थर अनि होइन ब्ल्याक बियर धेरै भएको भएर अनि मलाई चाहिँ यो जङ्गलमा बस्न त्यति ठिक लागेन। अलि लेट गर्न पनि हुँदैन फेरि यस्तो जङ्गलहरूमा लेट गर्नु पनि हुँदैन कि। अनि त्यहाँबाट म चाहिँ एकदम फ्लोमा बगिरहेको छु अहिले चाहिँ। पुरै डाउनहिल हो होइन। अहिले चाहिँ म आइसकेको छु दार्जिलिङमा। दार्जिलिङको रेलवे स्टेसन एकदम यो चाहिँ हेरिटेज हो है। यो चाहिँ वर्ल्डकै दोस्रो हाई एल्टिट्युडमा पर्ने रेलवे स्टेसन हो घुम हो होइन। घुममा त मैले त्यति बनाइनँ, अब फर्किँदाखेरि म बनाउँछु घुमको होइन। अहिले यो चाहिँ समुद्र सतहबाट 6812 फिट माथि छ होइन, रहेको छ। एकदम यस्तो छ, मजाको छ है ठाउँहरू चाहिँ। अब भोलि चढ्छु म पनि यहाँको रेल एकदम यो छ। यो चाहिँ अहिले बनेको अहिलेको रेल होइन, यो चाहिँ ब्रिटिस सरकारले बनाएको। यो चाहिँ सबै त्यो समयमा जब ब्रिटिसहरूले यहाँ शासन गरेको थियो त्यो समयमा बनेको, उनीहरूले बनाएको रेल हो। एकदम राम्रो छ है, मजाको रहेछ, दामी लाग्यो मलाई चाहिँ। अब यो रेलमा भोलि चढ्नुपर्छ। एउटा दुईवटा छ होला, तिन चारवटा रेलहरू छ होला। यता चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ है। योभन्दा चिसो चाहिँ मलाई माथि घुममा लाग्यो, त्यहाँ चाहिँ बबालै चिसो छ। योभन्दा अलिकति माथि हो नि त, एल्टिट्युडमा हो नि त, हाई एल्टिट्युडमा, त्यही भएर त्यतातिर चिसो। झन् टाइगर हिलमा त डेन्जर चिसो दिउँसै होइन। अनि अब आजको बसाइ यतै हुन्छ, कता हुन्छ थाहा छैन। अब हेरौँ कतातिर हुन्छ, खोज्नुपर्छ बस्नुको लागि। अब ठाउँहरू पनि यस्तो छ है। आजको यात्रा रमाइलो भयो, टाइगर हिल घुमियो होइन, दार्जिलिङ आइयो। अहिले म दार्जिलिङमै छु। दार्जिलिङको गिरी होटेलमा म आज बस्दैछु। यो मेरो रुम हो, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मेरो सामानहरू छ। यो रुमको चाहिँ मैले बार्गेनिङ गरेर 400 कति, मलाई 900 रुपियाँ यस्तै कति छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यसै यात्रा गरेर आएको, मलाई चाहिँ डिस्काउन्ट गर्नुपर्छ है दाजु भनेर भने। अनि उहाँले 400मा डिस्काउन्ट गरिदिनु भयो। दाजुलाई धेरै धेरै धन्यवाद। गिरी होटेल दार्जिलिङमा रहेको होइन। यहाँ चाहिँ यस्तो छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब म नेपाल आउँदैछु साथीहरू, धेरै छैन नेपाल आउने समय, 5 महिना पनि भएछ, कति चाँडो होइन, समय गएको पनि पत्तै भएन। 5 महिना भइसक्यो यार। अब 7 दिन मात्र बाँकी छ ट्याक्कै 5 महिना पुग्नलाई। आज सेकेन्ड नोभेम्बर, सरी आज सेकेन्ड अप्रिल, अप्रिल 2। यति भन्दै बाई बाई, गुड नाइट।